नेपालको यू-19 महिला क्रिकेट टोली विश्वकपमा छनोट भएको छ। आज युएईमा भएको छनोट खेलमा युएईलाई हराउँदै नेपाली महिला टोलीले विश्वकपमा स्थान बनाएको हो। एसिया यू-19 महिला टी20 एसिया विश्वकप छनोटमा नेपाल आयोजक युएई, कुवेत र थाइल्याण्ड सहभागी थिए। सबै टोलीले एक अर्का विरुद्ध 2-2 खेल खेलेका थिए। नेपाल शीर्ष स्थानमा रहँदै यू-19 विश्वकपमा छनोट हुन सफल भएको हो। छनोट प्रतियोगिता 6 नोभेम्बरबाट युएईमा सुरु भएको थियो। नेपालले पहिलो खेल 6 नोभेम्बरमा थाइल्याण्डसँग खेलेको थियो, जसमा 67 रनको जित हात पार्न सफल भयो। 7 नोभेम्बरमा दोस्रो खेल कुवेत विरुद्ध खेलेको थियो। उक्त खेलमा पनि नेपालले 108 रनको फराकिलो जित निकाल्यो। 9 नोभेम्बरमा आयोजक युएईको सामना गर्दा नेपाल 13 रनले पराजित हुन पुग्यो। 10 नोभेम्बरमा थाइल्याण्डसँग दोस्रो खेल खेल्यो, जसमा 106 रनको जित हात पार्यो। 12 नोभेम्बरमा नेपालले कुवेतसँग अर्को खेल खेल्यो। यस खेलमा नेपालले 165 रनको शानदार जित हात पार्यो। आज दिउँसो अर्थात् नोभेम्बर 14मा नेपालले प्रतियोगिताको अन्तिम खेल युएईसँग खेल्यो। सबै खेलमा विजयी भएको युएई अङ्क तालिकाको शीर्ष स्थानमा थियो। शीर्ष स्थानमा रहेर यू-19 विश्वकपमा छनोट हुन नेपाललाई युएई विरुद्ध राम्रो अन्तरको जित आवश्यक थियो। टस जितेर युएई यू-19 महिला टोलीले सुरुमा ब्याटिङ गर्ने निर्णय गर्यो। युएईले 2 ओभरमा 6 रन बनाउँदा पहिलो र 6.1 ओभरमा 22 रन हुँदा दोस्रो विकेट गुमाएको थियो। तेस्रो विकेटका लागि राम्रो साझेदारी गर्दै युएईले लय पक्रिएको थियो। अन्तिमतिर लगातार विकेट गुमाउँदा 20 ओभरमा 9 विकेट गुमाएर 83 रन मात्रै बनाउन सक्यो। नेपालका लागि क्रिस्मा गुरुङ एक्लैले 4 विकेट लिन सफल भइन्। 84 रनको लक्ष्य पछ्याएको नेपाली यू-19 महिला टोलीले 14.4 ओभरमा 86 रन बनाउँदै जित हात पार्यो। यो जित विश्वकपमा छनोट हुनका लागि पर्याप्त बन्यो। यू-19 महिला टी20 विश्वकप प्रतियोगिता आगामी जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुँदैछ। उक्त प्रतियोगितामा 16 टोली सहभागी हुनेछन्। 16 टोलीलाई 4 समूहमा विभाजन गरी खेलाइँदैछ। नेपाल समूह डीमा परेको छ। यो समूहमा नेपाल, अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्ड रहेका छन्। नेपालले 18 जनवरीमा बङ्गलादेश विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। आजको जितसँगै नेपाल पहिलो पटक हुन लागेको यू-19 एसिया कपमा पनि छनोट भएको छ। यो प्रतियोगिता 14 डिसेम्बरदेखि 21 डिसेम्बरसम्म मलेसियामा आयोजना हुनेछ।